नेकपा एमालेबाट सरकारमा सहभागी रहेका मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका छन्। कांग्रेस र एमाले बीच नयाँ गठबन्धन बनाएर जाने सहमति भएपछि एमाले सरकार छाड्न लागेको हो। मन्त्रीहरूले राजीनामा दिनुअघि एमाले अध्यक्ष केपी शर्मा ओली बिहानै प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। तर प्रधानमन्त्रीले राजीनामाको साटो विश्वासको मतका लागि पहल गर्ने निर्णय गरेपछि एमालेका मन्त्रीहरूले राजीनामा दिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेका छन्। एमालेबाट सरकारमा रघुवीर महासेठ, पदम गिरी, हरि उप्रेती, भगवती चौधरी, राजेन्द्र राई, दामोदर भण्डारी, ज्वाला कुमारी शाह र बलराम अधिकारी रहेका छन्। यससँगै 18 महिना अघि गठन भएको प्रचण्ड नेतृत्वको सरकार संकटमा परेको छ। सत्तारूढ एमाले वा कुनै दलले सरकारको समर्थन फिर्ता लिएपछि अब अर्को सरकार गठनको संवैधानिक प्रक्रिया सुरु हुने देखिन्छ। गैरातीको सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। तर उनले तत्काल राजीनामा नदिने निर्णय गरेपछि सत्तारूढ दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। त्यसो हुँदा अब नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्ना मन्त्रीहरूलाई राजीनामा दिन लगाएर फिर्ता बोलाउनेछ। नेपालको संविधानको धारा 100मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। उनले राजीनामा नदिए बढीमा 18 साउनसम्म प्रचण्ड सरकार कायम हुने सम्भावना रहन्छ। प्रधानमन्त्री दाहालले राजीनामा दिएमा वा प्रतिनिधि सभामा विश्वासको मत नपाएर उनी पदमुक्त भएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 76को 1मा प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। अहिले प्रतिनिधि सभामा कसैको पनि स्पष्ट बहुमत नभएकाले धारा 76को 2 अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। संविधानको धारा 76को 2मा 2 वा त्योभन्दा बढी पार्टीको समर्थन पाउने दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। कतिपयले भने अब संविधानको धारा 76को 3 को सरकार गठन प्रक्रिया अघि बढ्ने जिकिर गरेका छन्। संविधानको धारा 76को 3मा 2 वा बढी दलले संयुक्त सरकार बनाउन नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सीट भएको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। यो व्यवस्था बमोजिम दलहरू बीचको समझदारी अनुसार ओली अघिल्लो 2 वर्ष प्रधानमन्त्री बन्ने भनिएपछि ठूलो दलको हैसियतमा देउबा प्रधानमन्त्री बन्नेछन्। 10 पुस 2079मा पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएमा अनि प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेमा धारा 76को 3 अनुसारको प्रक्रिया अनुसार शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री हुने कतिपयको तर्क छ। प्रतिनिधि सभा विघटन र प्रदेश सरकार गठनका केही विवादमा सर्वोच्च अदालतले विश्वासको मत पाएको प्रधानमन्त्रीले राजीनामा दिएमा वा पदमुक्त भएमा फेरि सुरुदेखि नै सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने भनी व्याख्या गरेको थियो। मनमोहन अधिकारीको पालामा भएको प्रतिनिधि सभा विघटनदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिँदा सर्वोच्च अदालतले अर्को सरकार गठन हुने विकल्प भएसम्म मध्यावधि निर्वाचनमा जान नहुने व्याख्या गरेको थियो। प्रतिनिधि सभाको प्रमुख काम नै सरकार बनाउने भएकाले सरकार दिन नसकेमा मात्रै विघटनमा जाने मान्यता स्थापित भएको छ।